दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। शिक्षा सुधार केन्द्रित यो कार्यक्रम हरेक साता बिहिबार बेलुकी यसै समयमा र शुक्रबार बिहान 11:30 बजे नियमित प्रसारण हुँदै आइरहेको छ। यस कार्यक्रम मार्फत हामी शिक्षा र शिक्षा सरोकारका विविध विषयवस्तुहरू उठान गर्छौं। गत साता हामीले स्थानीय सरकार र शिक्षा व्यवस्थापन सम्बन्धी कार्यक्रम तयार गरेका थियौं। आजको अङ्कमा हामी विद्यालय व्यवस्थापन र स्थानीय सरकारका सन्दर्भमा चर्चा गर्न लागेका छौं। शिक्षा नीति तथा अभ्यास केन्द्र, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ र नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति संघले संयुक्त रूपमा एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेका थिए। सो कार्यक्रममा विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारको भूमिका विषयमा व्यावहारिक मुद्दाहरू उठेका थिए। स्थानीय सरकारहरूले विद्यालय शिक्षा सम्बन्धी ऐन कानून निर्माण गर्दै गरेको सन्दर्भमा त्यहाँ उठेका विषय सान्दर्भिक लागेर हामीले समेटेका छौं। अब यो कार्यक्रमको रिपोर्ट हेरौं।
अब यो विद्यालय व्यवस्थापन समिति आजको छलफलको मुख्य विषय छ। त्यो भने चाहिँ वास्तवमा शिक्षामा समुदायको हितलाई रिप्रेजेन्ट गर्ने बडीको रूपमा लिने गरिन्छ। हाम्रो विद्यालय व्यवस्थापन समिति भन्ने एउटा यो नागरिक समाजको रिप्रेजेन्ट गर्ने जुन बडी छ, त्यसले वास्तवमा निर्णयमा सहभागिता गर्ने, नियमन गर्ने, विद्यालयलाई ठिक ढङ्गले लैजाने त्यो पाटोको काम गर्छ। एक किसिमले भोइसको काम गर्छ। त्यसमा विद्यालयलाई समुदायको हितप्रति उत्तरदायी बनाउनको निमित्त भोइस भन्छौँ नि हामी, त्यो काम गर्छ भने व्यवस्थापन समितिको प्रभावकारिता भनेको विद्यालयको प्रभावकारितासँग गाँसिन्छ। यदि स्कुल कमजोर भयो, स्कुलमा विद्यार्थी आउन छोडे, पत्याउन छोडे, स्कुलमा अलिकति झैझगडा विभाजन भयो, राम्रो काम भएन, नतिजा पनि कमजोर हुँदै गयो भने व्यवस्थापन समिति प्रभावकारी भन्न गाह्रो हुन्छ होला।
विद्यालय भनेको कम्युनिटीले नै खडा गरेको हो। अहिले पनि नियम कानुनले भनेको पनि छ, गरेको पनि थियो। विद्यालय खोल्नु पऱ्यो भने अभिभावकहरू मिल्छन्, खोल्छन्, सरकारले अलिअलि दान दक्षिणा दिन्छ, पछि मास्टर पठाइदिन्छ, चलाइराख्छन्। 28 सालसम्म त्यसरी नै चलाउँदाखेरि चलिरहेपछि जेनेरेसनका जेनेरेसन त्यो शिक्षाबाट निक्लिसकेपछि अब अभिभावकले चलाउन सक्छ कि सक्दैन भनेर क्वेसन सोध्ने भए त्यो अमेरिकामा सोधे ठिकै हुन्थ्यो, सिनेगालमा सोधे ठिकै हुन्थ्यो, नेपालमा आएर त्यो सोध्नु त पर्दैन नि। अभिभावकले चलाउन सक्छ भन्ने कुरामा कसैलाई शङ्का लाग्छ भने अभिभावक बेगरको पनि अर्को बनाउनुहोस् न, तर अभिभावकले बनाइरहेलाई नखोज्नुहोस्। अब त्यो कुरा शिक्षाको भयो, अहिले विवादमा पऱ्यो विद्यालय शिक्षाको। अब गएर कलेज हेर्न जानुहोस् न, क्याम्पस एक तिहाई विद्यार्थीहरू सामुदायिक क्याम्पसमा पढ्छन्। उसै सामुदायिक क्याम्पसमा पढ्दाखेरि त्यसको रिजल्ट हेर्दाखेरि त्यति त्यति नै भन्ने निक्लिन्छ एभरेजमा। शिक्षा संकायको हेर्ने हो भने 6 भन्दा 10वटा टप क्याम्पसमध्ये 6वटा त सामुदायिकै छ। र हाम्रो क्रिस्चियन क्याम्पस त एउटामा पर्दैन, अरू प्राइभेट पर्दो रहेछ। भनेपछि समुदायले चल्न सक्दैन भने पनि त्यो विचार राखे हुन्छ, राख्न पाउँदैन भन्दिनँ म। त्यस्तोलाई छुट्टै स्कुल खोलोस्। स्थानीय निकायले पनि सरकारले नै चलाएको स्कुलै मात्र चाहिने नेपालमा भए खोलोस् त्यो एक्सर्साइज। तर चलिरहेको सिस्टम नेपालको स्ट्रेन्थ भनेकै समुदायले विद्यालय व्यवस्थापन गर्ने हो, अद्वितीय हो संसार। त्यसलाई चाहिँ हामी नजरअन्दाज नगरौँ। नेपालमा विद्यालय व्यवस्थापनमा चेन्ज आवश्यक छ। मैले समुदायको कुरा गर्दाखेरि पनि सामुदायिक विद्यालय भएपछि सबै चिज ठिक हुन्छ भन्न खोजे होइन। सामुदायिक विद्यालयमा पनि विकृति छन्, कक्षा भएकै छैनन्। अब त्यो के कारणले भयो, कति भएन, मैले सबै कुराको प्रेसक्रिप्सन यहाँ नदिउँ। एउटा मोडेल के दिउँ भन्दाखेरि समुदायले सम्पूर्ण रूपमा छोडिदिउँ, के हुन्छ हेरौँ, गर्न सक्ला। अर्को चाहिँ यदि नगरपालिका गाउँपालिकाले गर्ने भए त्यो पनि गरौँ, तर कानुन बनाएर गरौँ।
मैले भन्दा मेरो सूर्यविनायक नगरपालिकाभित्र 40वटा सामुदायिक विद्यालय छन् र संस्थागत विद्यालय 56वटा छन्। भौतिक पूर्वाधारले सम्पन्न छ, टिचरहरूलाई तलब पनि सरकारले खानिदिएको छ, तर त्यो स्कुलमा विद्यार्थी छैन। र संस्थागत विद्यालयमा 5000देखि 8000सम्म तलब खाएका छन् टिचरहरूले। 9 बजे स्कुलमा छिर्नुपर्छ, 4 बजे निस्किनुपर्छ, तर त्यो स्कुलको पढाइ राम्रो छ। त्यो स्कुल भाडामा लिएर टहराहरू बनाएर स्कुल चलाएछन्, त्यो राम्रोसँग चलेको छ। अनि हामी निर्वाचित भएर गइसकेपछि हामीले दर्जनभन्दा माथि कानुन बनाएका छौँ र हामीले एउटा काम चाहिँ राम्रो गरौँ भनेर हामीले चाहिँ त्यो स्कुलमा एकदम अनुगमन गर्ने, सबै हेर्ने, टिचरहरू कति टाइम आउँदा रहेछन्, कुन हिसाबले पढाउँदा रहेछन् भन्ने कुरा चाहिँ हामीले त्यहाँ वडा अध्यक्षहरूलाई नि लगायौँ त्यो हेर्नलाई। अनि आनन्द 11 बजी हल्लिँदै आउने, अनि एकछिन ल आयो भाइ बहिनी हो भनेर हात उठाउने, क्लासभित्र छिरेर ल तिमीहरू पढ्दै गर म एकछिन बाहिर बस्छु भन्ने त्यो खालको प्रविधिले हाम्रो सामुदायिक विद्यालय कहाँ जान्छ भन्ने हिसाबले हामीले कानुन बनाउँदाखेरि हामीले हाम्रो सूर्यविनायक नगरपालिकाभित्र भएका 20वटा 40वटै विद्यालयका प्रहरलाई बोलाएर संस्थागत विद्यालयका 5-6 जना प्याप्सन एन प्याप्सनको प्रहरलाई चाहिँ समितिका साथीहरूलाई बोलाएर ल यस्तो खालको कानुन बनाउँछौँ हामी, यो कानुनमा तपाईँहरूको के छ राय भनेर हामीले 3 दिन त्यसमा त्यो मस्यौदा तयार गर्नको लागि 3 दिन प्रत्येक प्रहरलाई त्यो पेपर पठाएका छौँ। त्यहाँबाट छलफल भएर आएको छ। आएर हामीले कानुन बनाइसकेपछि हामीले कानुन के बनायौँ भन्दाखेरि 3टा विषयमा हामीले एकदम स्पष्ट आफ्नो धारणा राखेर त्यो स्कुल व्यवस्थापन गर्नको लागि के के कमजोरी छ भनेर 1 2 3 गरेर बनायौँ। हाम्रो सर यहाँ हुनुहुन्छ बाबुराम सर, शिक्षक सङ्गठनको मान्छेले विरोध गर्नुभयो, ओहो सूर्यविनायकले त यस्तो कानुन ल्याएछ, यस्तो त हुँदै हुँदैन, हामीलाई बाइपास गर्न खोजेको। अनि किन हामीले त सबैलाई बोलाएको थियौँ, किन हजुरहरूलाई बाइपास गर्न खोज्यौँ भन्दाखेरि शिक्षक सङ्गठनको मान्छे चाहिँ शिक्षा समितिमा राख्नु भएन, यसकारण तपाईँहरूको विरोध गरे भन्नुभयो उहाँले। पछि हामी राजनीति गर्न दिँदैन अब स्कुललाई, हामी त्यो ठाउँमा काम गर्न भनेर गएका छौँ, काम गरेर देखाउने हाम्रो प्रतिबद्धता छ।
जो साँच्चै अभिभावक हुनुहुन्छ उहाँहरूले नै प्रतिनिधित्व गर्ने कुरामा चाहिँ होला, त्यो प्रतिनिधित्व गर्ने सिलसिलामा कहीँ बन्दुक पड्क्यो होला, त्यो बेग्लै कुरा हो होइन। तर अभिभावकहरूको प्रतिनिधित्व गर्दाखेरि स्कुल स्मुथली चल्यो, स्मुथली चलेको अनुभव पनि मलाई छ। त्यसैले म लामो कुरा गरिनँ। विद्यालय व्यवस्थापनले अहिले हठात भङ्ग गर्ने कुरा बेठिक भयो, कन्सल्टेसन गरेर गर्दा हुन्छ। यसले शैक्षिक सुशासन ल्याउने कि शैक्षिक अराजकता ल्याउने? फेरि पुरानै ढङ्गले अगाडि पावरको आधारमा अगाडि बढ्ने कुरा राम्रो होइन। हामीलाई थाहा छ नि, change comes from power, power comes from organization. त्यसैले अर्गनाइजेसनहरूको विभिन्न अर्गनाइजेसनहरूसँग कन्सल्टेसन गरेर गर्ने कुरा उचित हुन्छ। अहिले स्थानीय सरकार कतिपय ठाउँमा राम्रो पनि छ, स्थानीय सरकारको हामी विपक्षमा छैनौँ, तर स्थानीय सरकारले के बुझ्नु पर्यो भने आफ्नो जिल्लामा, आफ्नो नगरपालिकाभित्र, आफ्नो गाउँपालिकाभित्र कसरी सुशासन ल्याउन सकिन्छ भन्ने कुराको हेक्का राखेर जानुहोस्, जाउँ, सबैजना जाउँ।
विद्यालयको पहिलो स्रोत नै अभिभावक हो, त्यसपछि विद्यालयको परिकल्पना गरे हो। अघि राजेन्द्र सरले भन्नु, उसलाई चाहिएर विद्यालय खोल्या हो, उसलाई चाहिएर विद्यालय खोल्या हो, चाहिएन भने विद्यालय खोल्दैन, उसलाई चाहिएर शिक्षक दरबन्दी माग गरे हो, त्यसपछि शिक्षकहरूले त्यहाँ चाहिँ गर्नुहुन्छ। र अलिकति कन्फ्रन्टेसन छ, हाम्रो बुझाइ स्पष्ट छ, शिक्षक र अभिभावकको बिचको नङ्ग्रमासको सम्बन्धलाई राजनीतिक रूपले विभाजन गर्न खोज्यो, त्यो कुरामा चाहिँ हामीलाई दुःख लागेको छ, त्यो होइन। हाम्रो कुरा के हो भने समुदायले विद्यालय सञ्चालन गर्दाखेरि बरु कहाँ कहाँ के के पुगेन भनेर विद्वत वर्गहरूले एउटा सुझाव दिने, तर स्कुल विद्यालय समुदायले नै चलाउनु पर्छ, त्यो भने बलियो हुन्छ भन्ने कुरा हो। वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिमा सबैमा अनिवार्य गाउँपालिका नगरपालिकाले हाम्रो वडा अध्यक्ष नै हुनुपर्छ भन्यो भने पाँचवटा स्कुल एउटा वडामा छन् भने पाँचवटाको अध्यक्ष हुने कि नहुने, हाम्रो क्वेसन त्यो हो। पाँचवटामा उसले अध्यक्षता गर्दै हिँड्ने, स्वास्थ्य केन्द्रको पनि अध्यक्षता गर्ने, वन उपभोक्ताको पनि अध्यक्षता गर्ने, अनि विकासको काम चाहिँ कसले गर्ने, त्यो हाम्रो चाहिँ एउटा प्रश्न हो।
म तपाईँलाई ग्यारेन्टी साथ के भन्न चाहन्छु भने सबैले अनुशासित ढङ्गले सबैले आफ्नो भावना आफ्नो मर्मलाई मुलुकको संविधान, कानुन र अधिकारसँग जोडेर के चाहिँ सबै क्षेत्रले प्रयोग गर्ने हो भने आगामी 5-10 वर्षभित्रमा साँच्चै भन्नुहुन्छ भने यो निजी क्षेत्रको जुन व्यापारिक हिसाबले कमोडिटी जस्तो गरिकन खोलेका स्कुलहरू सब बन्द हुन्छन्। र अहिले पनि तपाईँ चाहिँ के भन्दाखेरि विकसित देशहरूमा हेर्न जानुभयो भनेदेखि चाहिँ उनीहरूको चोइस, अभिभावकको चोइस भने के हुन्छ? कम्युनिटी स्कुलमा पढाउने हुन्छ। अहिले अभिभावकको चोइस पद्मोदय हाई स्कुलमा पढाउने हुन्छ? अहिले अभिभावकको चोइस दरबार हाई स्कुलमा पढाउने हुन्छ? अहिलेको त्यस्तो चोइस छैन। त्यस कारणले दरबार हाई स्कुल हिजो जस्तो अवस्थामा थियो, पद्मोदय हाई स्कुलको कुराहरू थियो, जुदोदय हाई स्कुल भनेर जसरी चर्चित थियो सहरभित्रकै कुरा गर्दाखेरि, मलाई लाग्दछ भोलिका दिनमा पनि हाम्रो गाउँ गाउँमा स्थापित भएका कम्युनिटी स्कुल जनताको चोइसको विषय हुनुपर्दछ। फर्स्ट चोइस भनेर भनेको त्यो निजी क्षेत्रबाट चलाइएका स्कुलहरू होइन, कम्युनिटी स्कुल हुनुपर्छ। अनि त्यो कम्युनिटी स्कुल भनेर भनेको चाहिँ सूर्यविनायकको चाहिँ हाम्रो उपमेयर साहबले भन्नुभएको जस्तो शिक्षकहरूको ताल त्यस्तो भएर हुन्छ, 11 बजीतिर जाने, हात हल्लाएर गर्ने। अनि बाबुरामजीले भन्नुभएको जस्तो चाहिँ ट्रेड युनियन राइटिस्टका हिसाबले, ट्रेड युनियनिस्टका हिसाबले चाहिँ नि हामी शक्तिशाली छौँ भनेर उहाँले जे भन्नुभएको छ नि, अनि त्यसैलाई चाहिँ के भने प्रधानता दिने हिसाबले हो।
सरकारले भवन बनाउने पैसा पनि दिएको छ, शिक्षकलाई तलब पनि दिएको छ, चक र डस्टर पनि दिएको छ, मसलन्दा खर्च पनि व्यवस्था गरिदिएको छ, तर त्यहाँ राम्रो पढाइ हुन सक्दैन। अर्को छेउमा एउटा बोर्डिङ स्कुल छ, आफ्नो जग्गा होइन, जग्गाको नि भाडा तिर्छ, आफैले बिल्डिङ बनाएको छ, आफैले तलब पाउँछ, चक डस्टर सबै आफैले किन्छ, तर त्यसले राम्रो क्वालिटीको शिक्षा दिन सक्छ। राज्यभन्दा व्यक्ति बलियो हुन्छ। यो किन भएको, यो के कारणले यस्तो भएको? मैले त्यही प्रश्न त्यति बेला गर्ने गर्थेँ। यत्रो धेरै लगानी गरेर राज्यले शिक्षालाई निशुल्क बनाउन खोजिरहेको छ। काङ्ग्रेस समाजवादी पार्टी, हामीले लोकतान्त्रिक समाजवाद भन्छौँ, अब कम्युनिस्टहरू सबै समाजवादी पार्टी। यो 20-25 वर्ष यी समाजवादी बाहेक अरूले देशै चलाएन। शिक्षामा समाजवाद कहाँ आयो? स्वास्थ्यमा समाजवाद कहाँ आयो? किन आएन समाजवाद? हामीले समाजवाद ल्याउनै खोजेनौँ, विद्यालयलाई राजनीतिक मुक्त गराउन सकेन भन्ने भाषण गर्ने, 8-9 कक्षाका विद्यार्थीलाई आफ्नो विद्यार्थी सङ्गठनको सक्रिय सदस्यता दिने, अध्यक्ष र सदस्य बनाउने, शिक्षकलाई आफ्नो पार्टीमा जोड्ने, अनि क्वालिटी एजुकेसनको कुरा गरेर कहाँबाट प्राप्त हुन्छ? जस्तै म उहाँहरू सत्तामा पुग्नु भएको छ, म प्रतिपक्षको मान्छे, काङ्ग्रेसबाट म जिम्मा लिन्छु, विद्यालयमा विद्यार्थीहरूले सङ्गठन गर्न नपाउने नियम बनाऊ, शिक्षकहरूले राजनीति गर्न नपाउने नियम बनाऊ, कानुन बनाऊ न, कानुन पास गरौँ, ल जस तपाईँहरूले लिनुहोस्। त्यसो गर्न सकियो भने मात्रै सुधार हुन्छ, नत्र अब यो विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी पहिला अभिभावकलाई थियो, अब वडा अध्यक्षलाई आयो। मैले उहाँको प्रखरतामाथि प्रश्न गर्न खोजेको होइन, तर वडा अध्यक्षले के के भ्याउने? वन समितिमा जाने, स्वास्थ्य समितिमा जाने, शिक्षा 7वटा 8वटा वडाभित्र विद्यालय हुन्छ त्यसको अध्यक्ष हुने, विवाहमा जाने, मलामी जाने, श्राद्धमा जाने, अनि त्यसले के के काम गर्ने? अनि फेरि वडाध्यक्ष के हुन्छ? पार्टीको हुन्छ। नेपाली काङ्ग्रेसले जितेको छ भने उसले आफूले बनाउनु पायो भने काङ्ग्रेसको मान्छे बनाउँछ, एमालेको वडाध्यक्षले एमालेकै मान्छे राख्छ, अनि तपाईँले त्यसलाई राजनीति मुक्त बनाउन सक्नुहुन्छ? त्यस कारणले त उसले त यति धेरै राजनीतिकरण गर्छ, उसले त मोनिटरिङ गर्नु पर्यो, त्यहाँ निगरानी गर्नु पर्यो। उसले गर्न चाह्यो भने राम्ररी गर्न सक्छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षभन्दा माथि हुन्छ ऊ। त्यहाँ कमी कमजोरी भएको छ भने किन यस्तो भएको छ, त्यहाँ गलत ढङ्गले शिक्षक नियुक्त गरिएको छ भने किन गरिएको छ, अनियमितता भएको छ भने किन भएको छ, उसले त्यसको रेखदेख गर्नु पर्यो, त्यहाँ हुने अनियमिततालाई अन्त्य गर्नु पर्यो, शिक्षकहरूलाई समयमा आउनका निम्ति छुट्टै मेकानिजमको डेभलप गर्नु पर्यो। अब प्रधानमन्त्रीज्यूले अर्थ मन्त्रालयभित्र भएको अधिकार पनि आफैले लिने, गृहभित्र भएको अधिकार पनि आफैले लिने, त्यो लिनै पर्दैन नि, उहाँकै मातहतको हो नि त्यो। गृह मन्त्रालय प्रधानमन्त्रीको मातहतको होइन, अर्थ मन्त्रालय प्रधानमन्त्रीको मातहतको होइन, अनि वडाभित्रको एउटा स्कुल वडाध्यक्षको मातहतको होइन, अध्यक्ष हुनुपर्छ। त्यसकारण मेरो विचारमा थप राजनीतिकरण गर्ने बाटोतिर नजाउँ।
विद्यालय व्यवस्थापनको सन्दर्भमा स्थानीय सरकार अभिभावकको भूमिकाको कुरा गर्दा सरकार हाबी भयो, विद्यालय व्यवस्थापन समिति चाहिँ कमजोर भयो। अभिभावकको प्रतिनिधित्व हामीले गर्छौँ, विद्यालय व्यवस्थापन समितिलाई लाग्ने अभिभावकको प्रतिनिधित्व हामीले गर्छौँ नि त। स्थानीय सरकारको रूपमा जनताले अनुमोदन गरेको, अघि उपमेयरले भने जस्तो पार्टीले प्रस्ताव गरेको, जनताले अनुमोदन गरेको, राज्यले विश्वास गरेको, संविधानले चिनेको, त्यसकारण हामी हो नि त वास्तविक अभिभावक भन्ने ढङ्गले स्थानीय सरकारले हस्तक्षेप गर्न खोजेको।
अनि हामी चाहिँ 3 वर्षको लागि निर्वाचित भएका विद्यालय व्यवस्थापन समितिका मान्छेहरूलाई अहिले भर्खर निर्वाचित भएर आएकाले चाहिँ अपदस्थ गर्न खोज्ने, यो कन्फ्लिक्ट गर्ने स्थितिहरू होइन। यसको व्यवस्थापन चाहिँ विद्यालय व्यवस्थापन कसरी राम्रो गरिन्छ र मेरो पालिकामा राम्रो शिक्षा छ भन्ने कुराहरू चाहिँ अर्को पालिकाका मान्छेहरूलाई पनि कसरी प्रभाव पार्न सकिन्छ भन्ने कुराहरूको प्रतिस्पर्धा गर्ने कुराहरूको लागि ठाउँ दिन्छ। तर त्यो अस्वस्थ नहोस् भन्ने कुराहरूको लागि विधि बनाउने कुराहरूमा, नीति बनाउने कुराहरूमा हामी शिक्षा आयोगमा पनि छलफल गरिरहेका छौँ। नेपालको शिक्षा नीति यो हो र नेपालका सबै स्थानीय तहको सरकारका सन्दर्भमा, शिक्षाका सन्दर्भमा लागू गर्नुपर्ने कुराहरू यी हुन्, आधारभूत मापदण्ड यी हुन्। यसबाहेक अतिरिक्त के गर्न सक्नुहुन्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। आधारभूत कुरा यी हुन् भन्ने कुराहरूको पनि प्रिस्क्राइब गर्न सकियो भने सबै स्थानीय तहले त्यसलाई मापदण्ड बनाएर काम गर्छन्। केन्द्रले बनेको केन्द्रीय सङ्घले केन्द्रीय कानुन, सङ्घीय कानुन वा प्रादेशिक कानुन हामी जान्दै जान्दैन, हामीले बनाएको कानुन मात्रै लागू गर्छौँ भन्ने अधिकार त संविधानले स्थानीय तहलाई पनि दिएको छैन नि त। त्यस कारणले यसलाई पनि नीतिगत रूपमा, विधिगत रूपमा, संरचनागत रूपमा व्यवस्थापन गर्ने कुराहरूको लागि ठाउँ छ। यो ठाउँको लागि अहिले यो कार्यक्रम त्यो ढङ्गले त्यो ठाउँमा हाम्रा कुरा पुर्याउँ भन्ने कोणबाट जसरी भएको छ यो सकारात्मक भएको छ। ती कुरा लग्नै पर्दछ। कतिपय विषयहरू विद्यालय व्यवस्थापनका आधारभूत कुराहरू, एउटा सार्वजनिक विद्यालयको शिक्षक व्यवस्थापन गर्ने कुराहरू के हो? अहिले हामीले भनिरहेको छौँ शिक्षक व्यवस्थापन गर्ने कुराहरूको लागि अहिले शिक्षक सेवा आयोग छ। शिक्षक सेवा आयोगलाई चाहिँ संवैधानिक आयोग बनाउनु पर्छ भनेर संविधान लेखनको बेला सबै हामी लागेका हौँ, कराएका हौँ। सहमति नभएको कारणले भएन।
स्थानीय तहको चाहिँ सरकारमा प्रधानमन्त्री, मन्त्री, वडा अध्यक्ष भनेको मन्त्री नै हो भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले पनि अहिले त्यहाँको स्थितिमा देख्दाखेरि विद्यालयमा राम्रोसँग के अरे विद्यालय व्यवस्थापन समितिले राम्रो काम गर्न नसकेको देखेपछि स्थानीय सरकारले कम्तीमा हामीले चाहिँ केही सुधार गर्न सक्छौँ भनेर त्यो पोजिटिभले नै ल्याएको हामीले मानौँ। अहिले चाहिँ हामीले त्यसलाई नेगेटिभ रूपमा नजाउँ। तर यहाँनिर के हो त भने भोलिको सन्दर्भमा स्थानीय सरकारले सबै ठाउँमा चाहिँ बस्दाखेरि त्यो सम्भव हुँदैन भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यहाँनिर चाहिँ के कुरो छ भने हिजोसम्म हामीले काम गर्न नसकेको विद्यालय व्यवस्थापन समितिले किन हो भने त्यहाँनिर उत्तरदायित्वको प्रश्न आयो, कसले के गर्ने, को को प्रति उत्तरदायी भन्ने कुरो नै कन्फ्युज थियो हिजोसम्म। किनभने हामीले विद्यालयको शिक्षकको प्रति उत्तरदायी हो, शिक्षकको प्रति उत्तरदायी हो भने प्रप्रति नै उत्तरदायी हुन पर्छ र प्र चाहिँ को प्रति उत्तरदायी हो भने प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिप्रति उत्तरदायी हुनुपर्छ र विद्यालय व्यवस्थापन समिति को प्रति भने स्थानीय सरकारप्रति उत्तरदायी हुनुपर्छ। अहिलेसम्म हामी त्यहीँनिर यो अहिलेको चाहिँ नमुना कानुनमा पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्षले र प्रधान अध्यापकले स्थानीय सरकारको कार्यकारी निर्देशक, कार्यकारी अधिकृतसँग कार्य सम्पादन करार गर्ने भनिएको छ। त्यहीँनिर हाम्रो चाहिँ ग्याप चाहिँ देखिन्छ। त्यसैले यहाँनिर स्पष्ट कुरा के हुन पर्यो त भन्दाखेरि सबै स्थानीय सरकारले चाहिँ स्थानीय सरकारको अन्तर्गत विद्यालयहरू हुन्, तर स्थानीय सरकारले विद्यालयहरूलाई अनुगमन नै गर्ने हो, सरकारले चाहिँ अनुगमन गर्ने हो, सरकार आफै मैले चलाउँछु भन्ने होइन।
सुनकोशी गाउँपालिकाले विद्यालय व्यवस्थापन समिति भङ्ग गरेर 4 सदस्यीय विद्यालय व्यवस्थापन समिति गठन गर्ने भनेर परिपत्र गर्यो। वडाध्यक्ष अथवा वडाध्यक्षले तोकेको वडा सदस्यको संयोजकत्वमा एकजना वडा समितिले मनोनीत गरेको अभिभावक अनि एकजना शिक्षक प्रतिनिधि र विद्यालयको प्रधानाध्यापक सदस्य सचिव भनेर 4 सदस्यीय। अब यो सम्बन्धमा अघि नै सूर्यविनायक नगरपालिकाका उपप्रमुखले कुरा राख्नुभयो। नगरपालिकाभित्रका विद्यालयहरूको सुधारको लागि कस्तो कानुन बनाउने, कस्ता नियम बनाउने, कस्ता विधि प्रक्रिया बनाउने, ती सबै हामीले बनाएर यसो गरेका छौँ भन्नुभयो। त्यसको लागि स्वागत छ। तर सुनकोशी गाउँपालिकामा कुनै पनि नियम अथवा कानुन अथवा केही पनि बनेको छैन। त्यो नबनिकन एउटा हचुवा पाराले आफू खुसीले आफूले जस्तो मन लाग्छ त्यही अनुसारले गर्न पाउने हो र।
ऐन र नियममा क्लियर कट रूपमा व्यवस्थापन समिति चाहिन्छ भने पूर्व अधिकार समेत बरु अधिकार कुन कुन अधिकार दिने ठोस रूपमा हामी क्लियर कट गरौँ। आर्थिक अधिकार दिने कि नदिने, भौतिक पूर्वाधारको अधिकार दिने कि नदिने, शैक्षिकमा अब यहाँ टिचरहरूको जस्तै दरबन्दीका कुरा आए, ठिक छ, टेक्निकल्ली शिक्षकलाई भर्ती गर्नको लागि टेक्निकल्ली एउटा आयोग बनाउन सकिन्छ, सहयोग गर्न सकिन्छ, तर त्यसको डे टु डे को नियमन गर्ने अधिकार कसलाई दिने?
आज विद्यालयहरू समाप्त हुनुको सबभन्दा मूल कारण मेरो एक्सपिरियन्समा 3 टर्म मैले व्यवस्थापन अध्यक्ष भएँ, त्यो सबभन्दा ठुलो समस्या मैले के देखेको छु भने शिक्षकहरूलाई हार र फार गर्ने अधिकार, नियमन गर्ने अधिकार जबसम्म व्यवस्थापन समितिलाई दिइँदैन या त्यस्तो स्थानीय निकायको कुनै न कुनै निकायलाई दिइँदैन तबसम्म विद्यालयको गुणस्तर र शिक्षा काम गर्न गाह्रो छ।
विद्यालय व्यवस्थापन समिति एज it is रहन पर्दछ। स्थानीय सरकारले चाहिँ मोनिटरिङ गर्न पर्दछ, निगरानी गर्न पर्दछ, नियन्त्रण गर्न पर्छ। यो पावर सेयरिङको प्रिन्सिपलमा हुनुपर्दछ। या चाहिँ सूर्य विनायकको लाइनबाट जान सक्नुपर्दछ पुरै देशभरिको स्थानीय निकायले। र अध्यक्ष त्यो मान्छे हुनुपर्छ जसको छोरा त्यो विद्यालयमा पढ्छ, त्यो मान्छे चाहिँ अध्यक्ष हुन पाउनुपर्छ। त्यो स्कुलमा पढाउने प्रहर होस् कि शिक्षक होस् कि उसले आफ्नो बच्चा अनिवार्य रूपमा आफ्नो अध्ययन अध्यापन गराउने विद्यालय वा आफूले रोजेको अर्को सरकारी विद्यालयमा पढाउनु पर्छ, अनिवार्य त्यो नियम बनाउनु पर्छ स्थानीय सरकारले।
विगत समयदेखि नै अभिभावकहरूलाई चाहे राज्य पक्षबाट होस् चाहे कर्मचारी पक्षबाट होस्, अभिभावकलाई चाहिँ त्यो सरकारवाला ठाउँबाट जहिले पनि छुट्याएर लाने प्रचलन हामी कहाँ दिनानुदिन बढ्दै गइरहेको छ। म यो कार्यपत्रभन्दा फरक तरिकाले भन्न चाहन्छु। हिजो नेपाल सरकारको 8औं संशोधनले व्यवस्थापन समितिलाई त्यहाँ विज्ञहरू भएनन्, शिक्षासँग बुझेका मान्छेहरू भएनन्, अभिभावक भने त के पनि नबुझेका मात्र आए, प्रहरले नै एकदमै हल्लाउने खालका के अरे अध्यक्षहरू आए, त्यो भएर हामीले विज्ञ राख्न पर्यो भनेर आफ्ना कार्यकाल पनि पुरा खान नपाइकन कम्तीमा त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले आफ्नो 3 वर्षीय कार्यकाल सिद्ध्याएर अनि अर्को विज्ञता सहितको चाहिँ नि व्यवस्थापन समिति गठन गर्ने भनेर परिपत्र गराए भए हुन्थ्यो नि।
हाम्रो सूर्यविनायकपुर नगरपालिकाले के अरे शिक्षा नीति बनाउँदाखेरि चाहिँ अरू नगरपालिकालाई हेरेको होइन। हाम्रो नगरपालिकाभित्र भएका 40वटा विद्यालय, माध्यमिक तहको 9वटा, आधारभूत 20वटा र 8 कक्षासम्मको 11वटा, यो विद्यालयलाई मध्यनजर गरेर हामीले यो कानुन बनाएका हौँ। र अघि यहाँ तपाईँहरूले बोलाउनु भएन व्यवस्थापन समितिलाई भन्ने कुरा आयो। म भन्दैछु व्यवस्थापन समिति कमजोर भएको कारणले गर्दा स्कुल बिग्रिएको, बोलाउँदा पनि आउनुहुन्न। अघि यहाँ एकजना सरले भन्नुभयो स्थानीय के अरे व्यवस्थापन समिति चाहिँ हेड सरको कब्जामा छ भन्नुभयो नि। अधिकांश स्कुलमा भएको त्यही छ काठमाडौँ उपत्यकामा।
तपाईँहरू जनप्रतिनिधि हो, धैर्यताका साथ अनि बुझेर विचार तपाईँहरूले, तपाईँ सरकार हो, अहिले त्यहाँको चाहिँ नि उपराष्ट्रपति तपाईँ हो, ऊ मेरो उपराष्ट्रपति हो, तर आवेशमा आएर होइन, धैर्यताका साथ सुझबुझका साथ गर्नुपर्छ। अनि अलिकति कुरो मेरो के खड्किया थियो त्यसमा भने म्याडमले चाहिँ हेड सरहरूलाई बोलाइयो अनि गर्यो भन्नुभयो, त्यसमा व्यवस्थापन समिति नै बोलाउनु पर्थ्यो, त्यो सब छलफलमा व्यवस्थापन समिति बोलाउनु पर्थ्यो। वास्तवमै विद्यालय चलाउने भनेको अभिभावकले, अभिभावक विद्यार्थी नहुने विद्यालय कसरी चल्छ?
प्रक्रिया मात्रै समस्या हो।
त्यसैले मेरो पनि यहाँ छ कि अभिभावकले नै विद्यालय चलाउनु भएको हुनाले कुनै पनि सामुदायिक विद्यालय हामी बनाएर छोड्छौँ, बनाउन सक्छौँ, हामी अभिभावक छातीमा हात राखेर हिम्मत गर्छौँ। राजनीतिक व्यक्तिलाई नेता बनाएर त विद्यालयमा हामी छिर्न दिँदैनौँ, हामी कुनै हालत दिँदैनौँ। हामी अभिभावकले नेतृत्व गर्छौँ। यदि हामी आन्दोलन गर्छौँ, यदि त्यस्तो नियम स्थानीय सरकारले बनायो भने हामी आन्दोलन गर्छौँ। हामी 2000 अभिभावक मेरो विद्यालय छ, 2000 अभिभावक विद्यालय आन्दोलन गर्दाखेरिमा त्यस्ता अरू विद्यालय आन्दोलन गर्दा त्यो शिक्षा नीति लागू हुन्छ? त्यो स्थानीय सरकारले लागू गर्न सक्छ? सक्दैन नि। हाम्रा बालबच्चा पढाइ ठाउँमा कस्तो पढाउँछ भन्ने कुरा हामीलाई थाहा छैन, हामी पनि पढाइ लेखेका मान्छे हो।
अभिभावकलाई चाहिँ यो खालको शिक्षा दिन्छु भनेर कमिटमेन्ट गर्ने स्थानीय सरकारले हो। त्यो सरकारले चाहिँ कमिटमेन्ट गर्ने कुराहरू कोबाट चाहिँ त्यो कुरा गराउने भन्ने खालको कुरो स्थानीय सरकारले हेर्नुपर्छ। त्यो कोबाट भने व्यवस्थापन, विद्यालयको व्यवस्थापन गराउने कुराहरू विद्यालय व्यवस्थापन समिति नै हो, अभिभावकको प्रतिनिधित्व चाहिँ गर्ने अभिभावकै चाहिन्छन् त्यहाँ। र दोस्रो कुरो के छ भने एउटा एकाडेमिक काम चाहिँ सम्पन्न गराउने हेड सरकै नेतृत्व हुनुपर्छ एकाडेमिक काममा। र अर्को कुरो के छ भने शिक्षकले चाहिँ पठन पाठन गर्ने कुराहरूमा पुरा चाहिँ जिम्मेवारी शिक्षकको हो। त्यसैले शिक्षक अनि त्यसको उत्तरदायित्व हेडमास्टरप्रति, हेडमास्टरको व्यवस्थापन समितिप्रति, व्यवस्थापन समितिको चाहिँ स्थानीय सरकारप्रति, यो खालको चाहिँ चेन अफ कमान्ड, यो खालको उत्तरदायित्व खाका निर्माण गरेर यो गभर्नेन्स गऱ्यौँ भने वास्तवमा चाहिँ राम्रो हुन्छ।
अध्यक्ष को हुने भनेर भन्ने किसिमको कुराकानीमा यहाँहरूको अलिकति रणाको जस्तो किसिमको लाग्यो। एउटा जस्तो चाहिँ भनौँ न होइन, सूर्यविनायकले निर्णय गर्यो अथवा सुनकोशीले निर्णय गर्यो, अध्यक्ष चाहिँ नि के अरे गाउँपालिका वा नगरपालिकाको वडाध्यक्ष नै अध्यक्ष हुने एउटा डिजाइन भयो। त्यो डिजाइन कुनै बेला नेपालमा प्र्याक्टिस गरे हो, नगरे होइन, त्यो नौलो होइन। त्यसो भनेपछि त्यो तरिका काम लागेन भनेदेखि हामीसँग विकल्प दिनुपर्ने भयो। त्यसो भए वडाध्यक्ष भए वडाध्यक्ष, वडाध्यक्ष नभए वडाध्यक्ष तोकेको मान्छे वा शिक्षासँग जानकार मान्छे वा अभिभावकमध्ये क्रियाशील मान्छे के भनेर राख्दाखेरि काम हुन्छ, एउटा मलाई लाग्छ त्यो बाटो हामीले फकाउनुपर्छ होला भनेर भन्ने मैले चाहिँ देखेँ भोलिको निम्ति बाटोलाई। अर्को चाहिँ नि जिम्मेवारीको कुराकानीमा हामीले के लेख्यौँ भनेर भनेदेखि अहिलेसम्म व्यवस्थापन समिति भनेर भने चाहिँ नि शिक्षकलाई अङ्कुश लाउने भनेर भन्ने किसिमको ढङ्गबाट गइरह्यो। र हामीले के गर्न खोज्यौँ भनेदेखि र फेरि व्यवहार चाहिँ कस्तो गर्यो भनेदेखि विद्यालयलाई भौतिक रूपले समुन्नत बनाउनको निम्ति मरिमेटी गर्ने खालको व्यवस्थापन समिति भयो। हाम्रो इतिहासले त्यो जनाउँदो रहेछ। भनेपछि इतिहास चाहिँ नि भौतिक व्यवस्थापनमा बढ्ता ध्यान दिने, अहिले बिस्तारै गइसकेपछि नयाँ अधिकार आइसकेपछि अधिकार एक्सर्साइज गर्न सक्ने किसिमको रहर चाहिँ नि अर्को किसिमको कुराकानी पलाएको छ। हामीले अर्को पाटो पनि हाल्न खोज्यौँ। अर्को पाटो के हाल्न सक्यौँ भने व्यवस्थापन समितिको काम चाहिँ अभिभावकबाट विद्यालयलाई कसरी सघाउन सकिन्छ त, त्यो सघाउने कुराकानी पो खोज्नुपर्ने।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईले यो कार्यक्रमबारे हाम्रो फेसबुक पेज र युट्युब मार्फत हेर्न, सुन्न र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को साता यस्तै फरक विषयवस्तु लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।